76 कार्यक्रमको अध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि मान्य पर्यटन मन्त्रीज्यू, विशेष अतिथिहरूमा खोलासोथर गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरूमा विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा पाल्नु भएको कलाकारज्यूहरू, पत्रकारज्यूहरू, बुद्धिजीवीहरू, सम्पूर्ण गिलुङ गाउँको बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आजको यो ऐतिहासिक पर्यटकीय महोत्सवमा स्वदेश तथा विदेशबाट पाल्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हरेक सङ्घ संस्थाकोबाट प्रतिनिधित्व नेतृत्व गरेर आउनुभएको विद्वानहरू, कलाकारज्यूहरू, सबै विशेष व्यक्तित्वहरू आज भेला भएको छौँ र यो हामी आफ्नो विचारहरू आदान प्रदान गर्ने अवसर छ। आफ्नो कला संस्कृति मौलिक प्रदर्शन गर्ने र बुझाउने चिनाउने यो अवसर छ। यो महत्त्वपूर्ण अवसर आज यो गिलुङवासीले यो अवसर दिलाएको छ र विशेष गरेर होमस्टे सञ्चालनको लागि, पर्यटकीय व्यवस्थापनको लागि यहाँहरूले जुन पहल गर्नुभएको छ, उद्देश्य लिनुभएको छ, यहाँहरूको उद्देश्य सफल होस् भन्ने म हाम्रो धार्मिक संस्था तमुहरूको धार्मिक संस्था पेलु सङ्घको तर्फबाट हार्दिक शुभकामना मङ्गलमय चढाउन चाहन्छु। र होमस्टे पर्यटन व्यवस्थापनको लागि आवश्यक पूर्वाधारहरू जो गिलुङ आज अवस्थित छ, यसलाई प्राकृतिक रूपले पनि हामीलाई धेरै सहयोग दिएको छ। गिलुङ अत्यन्तै पर्यटकको लागि अत्यन्तै राम्रो अवस्थित गाउँ, जबकि यो गाउँबाट सम्पूर्ण हिमालयहरू हामी अवलोकन गर्न सक्छौँ र यो गाउँबाट लमजुङको धेरै गाउँहरू पनि अवलोकन गर्न सक्छौँ र कास्कीको गाउँहरू पनि अवलोकन गर्ने अवसरहरू यो गाउँबाट प्राप्त छ। र यस गाउँमा उत्पादन हुने उत्पादकमूलक चिजहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, जोड दिनुपर्ने हुन्छ र पर्यटकलाई स्वागत गर्ने र घरबासको व्यवस्थापन गर्ने विषयमा पनि अत्यन्तै ध्यान दिनुपर्छ। र यहाँको लोकल स्थानीय उत्पादन र यो स्थानीय चिजहरूबाट पर्यटकलाई हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ र यहाँको मौलिक लोक सांस्कृतिक कला संस्कृतिहरू पनि पर्यटकलाई हामीले मनोरञ्जन दिनुपर्छ। र यो चिजहरू व्यवस्थापन भयो भने, उपलब्ध भयो भने अवश्य पनि गिलुङ गाउँले होमस्टे सञ्चालन गर्न सफल हुनेछ, पर्यटक भित्र्याउन सफल हुनेछ। किनभने यो नेपालमा अहिले हामी बजारमा भन्दा पनि गाउँमा गएर बसोबास गर्ने, गाउँको रहनसहन र गाउँको लोकल स्थानीय खानाहरूको स्वाद लिने र यहाँको रहनसहनमा रमाउने जुन सबैको इच्छा आकाङ्क्षा छ, यो अवसरहरू लमजुङमा घले गाउँले चाहिँ उपभोग गरिआएको छ। कास्कीमा मेरो गाउँ ल्वाङ, अघि घले गाउँमा पर्यटक प्याक भयो, पाहुना पुरा भयो भनेर खबर आएछ। ल्वाङमा पनि त्यस्तै छ। ल्वाङमा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू हरेक दिन भरि हुन्छ, त्यहाँ होमस्टेले थेग्न नसक्ने अवस्था छ। अहिले 15-20वटा होमस्टेहरू राम्रो सञ्चालन भइरहेको छ। त्यस्तै गरेर गिलुङमा पनि यस्तो राम्रो अवसर छ। यो अवसरलाई हामीले यो समयलाई हामीले उपभोग गर्नुपर्छ, यसको फाइदा हामीले लिनुपर्छ। यसको लागि गाउँ सबै मिलेर एकमत भएर सबै यो एउटाले मात्रै सञ्चालन गरेर हुने होइन, यो सम्पूर्ण गाउँ मिलेर होमस्टे सञ्चालन गर्ने, यहाँको वातावरण सफा गर्ने र यहाँ उत्पादन हुने चिजहरूलाई विशेष ध्यान दिने र आफ्नो यो उद्देश्यलाई पुरा गर्नको निमित्त यहाँहरूलाई यो सल्लाह सुझाव दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। अन्तमा फेरि यहाँहरूको उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय गिलुङ।